नमस्ते यहाँहरू सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हामी कक्षा 10 को नेपाली विषय पढ्ने क्रममा छौँ। यसै क्रममा आजको यो भिडियोमा हामी के गर्छौँ त भन्दाखेरि योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले पाठ 3 को सन्दुक रुइतको जीवनी पढिसकेका छौँ र सुनाइको अभ्यास पनि गरिसकेका छौँ। भने आजको यो भिडियोमा हामी बोलाइ र पढाइको अभ्यास गर्न जाँदैछौँ है। बोलाइमा हामीले बोल्ने काम हुन्छ र पढाइमा चाहिँ पढ्ने काम, त्यसको उत्तरहरू दिने काम र लेखाइमा चाहिँ हामीले प्रश्नको उत्तरहरू लेख्ने काम हुन्छ। त्यसैले अब आउनुहोस् है, हामी 5 नम्बरको बोलाइको चाहिँ अभ्यास गर्न जाँदैछौँ। तलका शब्दहरू ठिकसँग उच्चारण गर्नुहोस् र उदाहरणमा देखाए जस्तै गरी लेख्नुहोस् भनेको छ। हामीले सुरुसँग ठिकसँग उच्चारण गर्नु पर्यो है। र हामीले चाहिँ अब बोल्दाखेरि कसरी बोल्छौँ त भन्ने कुरा चाहिँ यो उदाहरणमा दिए जस्तै गरी लेख्नु पर्यो है। यहाँ विशिष्ट भन्ने छ। विशिष्टलाई चाहिँ बोल्दाखेरि कस्तो हुँदो रहेछ? विशिष्ट है, विशिष्ट यस्तो प्रकारले हामी बोल्ने रहेछौँ। भूगोल भनेको भूगोल। अब हाम्रो यहाँ पाँचवटा शब्द रहेको छ हैन। पाँचवटा शब्दमा एउटा दुर्गम भन्ने छ, त्यसपछि वर्गीय छ, अनि व्यापारिक छ है, दार्जिलिङ छ र उपचार छ। अब यसलाई चाहिँ हामीले बोल्ने क्रममा अथवा हामीले बोल्दाखेरि कसरी बोल्छौँ त त्यसको आधारमा चाहिँ लेख्नु पर्यो है। ल लेखौँ है त यसलाई चाहिँ। एउटा के छ त? दुर्गम भन्ने छ। बोल्दाखेरि हामीले कसरी बोल्छौँ त? दुर्गम है, दुर्गम, दुर्गम है, यसरी बोल्छौँ। वर्गीय, वर्गीय हामीले कसरी बोल्छौँ त भन्दाखेरि वर्गीय है, वर्गीय, वर्गीय यसरी बोल्छौँ। त्यसपछि अर्को भनेको चाहिँ व्यापारिक रहेको छ है। व्यापारिकलाई चाहिँ बोल्दाखेरि कसरी बोल्छौँ त भन्दाखेरि व्यापारिक भनेको व्यापारिक, व्यापारिक है, दुर्गम, वर्गीय, व्यापारिक। त्यसपछि अर्को हाम्रो दार्जिलिङ छ है, दार्जिलिङ भन्ने शब्द रहेको छ। अब यसलाई चाहिँ हामीले बोल्दाखेरि दार्जिलिङ है, दार्जिलिङ यसरी बोल्छौँ। अर्को शब्द भनेको चाहिँ उपचार भन्ने रहेको छ। उपचारलाई चाहिँ उपचार, उपचार, उपचार है, उपचार भनेर बोल्छौँ है। हामीले बोल्दाखेरि यसरी हुन्छ। अब अर्को भनेको चाहिँ 6 नम्बरको रहेको छ। 6 नम्बरको प्रश्नले भन्छ है त, अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस् र कक्षामा सुनाउनुहोस् भनेको छ। हामी यहाँ वाक्यमा प्रयोग गर्छौँ, त्यसपछि म सुनाउँछु है त। एउटा हेर्नुहोस् त, भूपरिवेष्टित भन्ने शब्द रहेको छ। अनि अर्को शल्यक्रिया है, शल्यक्रिया भन्ने रहेको छ, सङ्कीर्ण भन्ने रहेको छ र अन्तरिक्ष भन्ने शब्द रहेको छ। अब यसलाई चाहिँ मैले यहाँ नलेखिकन है वाक्यमा प्रयोग गरेर चाहिँ भाइ बहिनीलाई सुनाउँछु है त। अब सुरुमा भूपरिवेष्टित है। अब भूपरिवेष्टितलाई चाहिँ मैले एउटा वाक्य बनाएर भन्छु है त। नेपाल भूपरिवेष्टित मुलुक भएकोले यसको समुद्रमा सिधै पहुँच पुग्न सकेको छैन है।
फेरि एकचोटि भन्छु म, नेपाल भूपरिवेष्टित मुलुक भएकाले यसको समुद्रमा सिधै पहुँच पुग्न सकेको छैन, किनकि नेपाल भनेको एउटा भूपरिवेष्टित राष्ट्र हो भनेर मैले अघिल्लो भिडियोमा भनिसकेकी छु। अर्को शल्यक्रिया है। अब शल्यक्रियामा चाहिँ एउटा वाक्य बनाएँ ल, यसलाई पनि। आँखामा मोतीबिन्दु भएका कारण देख्न नसक्ने बनेका कृष्ण बहादुरको शल्यक्रिया गरेपछि उनी देख्न सक्ने भए। एउटा वाक्य है। आँखामा मोतीबिन्दु भएका कारण देख्न नसक्ने बनेका कृष्ण बहादुरको शल्यक्रिया गरेपछि उनी देख्न सक्ने भए। अर्को छ संकीर्ण। अब संकीर्णलाई चाहिँ वाक्यमा प्रयोग गर्दाखेरि है, हामीले तेरो र मेरोको संकीर्ण मानसिकताबाट माथि उठेर उद्धारको भावना राख्नुपर्छ। हामीले तेरो र मेरोको संकीर्ण मानसिकताबाट माथि उठेर उद्धारको भावना राख्नुपर्छ। मैले यसरी वाक्य बनाएर भने है। अब अर्को भनेको अन्तरिक्ष भन्ने छ। अन्तरिक्षलाई चाहिँ मैले एउटा प्रयोग गरेर वाक्य बनाउँछु ल। अन्तरिक्षको अध्ययन अनुसन्धान गरी वैज्ञानिकहरूले विभिन्न ग्रह र ताराहरूका विषयमा नयाँ कुरा पत्ता लगाएका छन्। फेरि एकपटक ल। अन्तरिक्षको अध्ययन अनुसन्धान गरी वैज्ञानिकहरूले विभिन्न ग्रह र ताराहरूका विषयमा नयाँ कुरा पत्ता लगाएका छन् भनेर मैले यी चारवटा शब्दको वाक्यमा प्रयोग गरेर सुनाइसकेकी छु है। ल, अब यसपछि चाहिँ 7 नम्बरको प्रश्न हेरौँ त के रहेछ। तपाईले आजैदेखि सुरु गर्न सक्ने कुनै दुई सकारात्मक कामहरू कक्षामा सुनाउनुहोस् भनेको छ। यो भाइ बहिनीको काम रहेको छ है। जस्तै अब यहाँ उदाहरणमा के रहेको छ, आजसम्म मैले राम्रो अक्षर लेख्ने प्रयत्न गरेको छैन, म यो काम आजैबाट सुरु गर्छु। किनकि यो भनेको सकारात्मक काम भयो नि त हैन। राम्रो अक्षर लेख्नका लागि मैले प्रयत्न नै गरेको छैन अथवा प्रयास नै ट्राई नै गरेको छैन, तर म यो काम चाहिँ आजैबाट सुरु गर्छु हैन। त्यसै गरी अर्को के बनाउन सकिन्छ त यस्तै भन्दाखेरि, मैले आजसम्म राम्ररी पढ्ने प्रयास गरेको छैन र म यो पढ्ने काम आजैबाट सुरु गर्छु हैन। यसरी पनि बनाउन सकियो। जति पनि सकारात्मक कामहरू चाहिँ बनाउन सकियो, यसरी बनाएर चाहिँ कक्षामा सुनाउनु पर्ने रहेको छ है। ल, अब अर्को 8 नम्बरको हेरौँ ल। 8 नम्बरमा चाहिँ के छ भने, देशका दुर्गम गाउँमा विकासको मुहान फुटाउन कसले के गर्नुपर्छ आफ्नो विचार प्रकट गर्नुहोस् भनेको छ। अब यहाँ हेर्नुहोस् त, देशका दुर्गम गाउँमा विकासको मुहान फुटाउन चाहिँ अब कसले के गर्नुपर्छ आफ्नो आफ्नो विचार व्यक्त गर्नुपर्ने छ हैन। अब देशको एकदमै दुर्गम भनेको चाहिँ हामीलाई थाहा छ, विकासका हैन बाटाघाटा, त्यसपछि पूर्वाधारहरू नपुगेका ठाउँ, एकदमै दुर्गम विकट त्यस्तो गाउँठाउँमा चाहिँ विकासको मुहानलाई फुटाउनको लागि चाहिँ सर्वप्रथम त आफैले सुरुवात गर्नु पर्यो है। त्यसपछि आफैले सुरुवात गरिसके पश्चात त्यहाँका सबैजनाले चाहिँ आफूले सुरु गरेपछि एउटा परिवारदेखि सुरु भयो हैन, व्यक्तिदेखि सुरु भएपछि परिवार, परिवारदेखि सुरु भएपछि समाज, समाजदेखि सुरु भएपछि के हुन्छ त भन्दाखेरि एउटा ठुलो समुदाय हैन, समुदाय हुँदै देश हुँदै राष्ट्र हुँदै यसरी चाहिँ अघि बढ्नुपर्छ सकारात्मक विकासशील कामहरू गर्नको लागि। भनेपछि अब सर्वप्रथम देशका चाहिँ दुर्गम गाउँमा विकासको मुहानहरू फुटाउनको लागि चाहिँ व्यक्ति स्वयंले प्रयास गर्नुपर्छ हैन, त्यहाँको स्थानीय निकाय, त्यसपछि सबैजना एकजुट भएर हैन, सम्बन्धित निकाय सबैजनाले चाहिँ आफ्नो ठाउँबाट आफूले सक्ने सकारात्मक प्रयासहरू गरेर चाहिँ फुटाउनु पर्छ है। यस्तो भयो भने चाहिँ देशमा जुन दुर्गम विकट गाउँहरू ठाउँहरू छन् ती विकट गाउँठाउँहरूको विकासको मूल फुट्न सक्छ हैन। र हामीले चाहिँ विदेश पलायन हुनु भएन हैन, आफूसँग भएको ज्ञान सिप दक्षताहरू आफ्नै देशमा आफ्नै ठाउँमा आफ्नै गाउँमा चाहिँ प्रयोग गर्नु पर्यो है। यो कुरा चाहिँ हामीले भुल्नु भएन। ल, अब अर्को भनेको चाहिँ 9 नम्बरमा रहेको छ है। यो त्यति धेरै एक्जामको यानि कि परीक्षाको दृष्टिकोणले इम्पोर्टेन्स चाहिँ छैन है। कक्षाको दुईजना साथीहरू उठेर रोहितका पिता सोनाम र माता केसाङ बनी बालक सन्दुकलाई पढ्न पठाउने बारेमा भएको कुराकानीलाई अभिनयसहित संवादको रूपमा कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। यो भाइ बहिनीले गरिसकेको होला है। ल, मैले यहाँ चाहिँ बोलाइको पार्टलाई सिद्ध्याएँ है। ल, अब पढाइको भागतर्फ लागौँ। ल, पढाइमा चाहिँ हाम्रो यहाँ के अभ्यासहरू रहेको छ। पढाइमा पनि हामीले यहाँ पढ्छौँ, त्यसपछि सोधिएका प्रश्नहरूको उत्तर भन्छौँ है। ल, पाठका अनुच्छेदहरू पालै पालो सरसर वाचन गर्नुहोस् भनेको छ। यो गर्नु पर्दैन है, यो कक्षामा नै भाइ बहिनीले गरिसकेको कुरा हो। मैले 11 नम्बरमा हेर्छु। अब 11 नम्बरको प्रश्नमा चाहिँ रहेको छ है, के रहेको छ त 11 नम्बरको प्रश्न चाहिँ भन्दाखेरि पाठको 10औं अनुच्छेद पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। कुनै एउटा निश्चित अनुच्छेदबाट चाहिँ हामीले समेटेर प्रश्नहरू सोधेको हुन्छ, त्यसैले यहाँ चाहिँ हामीले पाठको 10औं अनुच्छेद पढ्नुपर्ने रहेछ हैन, र त्यससँग सम्बन्धित हाम्रो 5वटा प्रश्न रहेछ र यी 5वटा प्रश्नहरूको उत्तर हामीले दिनुपर्ने रहेछ। अब सुरुमा हेरौँ ल, हामीले अनुच्छेदहरू पढिसकेका छौँ अगाडि नै, अब उत्तर दिने प्रयास गरौँ है त। रोहितको सपनालाई साकार पार्न कसले साथ दिए? अब यो चाहिँ अनुच्छेद 10 मा रहेको छ है सम्पूर्ण उत्तर भनेको चाहिँ। अब रोहितको सपनालाई साकार पार्न चाहिँ कसले साथ दिए त भन्दाखेरि हामीले उत्तर लेख्दा कसरी लेख्नु पर्यो? रोहितको सपनालाई साकार पार्न भनेको चाहिँ मैले यहाँबाट यहाँ लेखिदिन्छु ल। यसलाई चाहिँ कसले साथ दिएका थिए त भन्दाखेरि अस्ट्रेलिया स्थित फ्रेड हलोज फाउन्डेसन है, अस्ट्रेलिया स्थित फ्रेड हलोज फाउन्डेसन, त्यसपछि समाजसेवी तथा कसले त भन्दाखेरि साहित्यकार लगायतले चाहिँ साथ दिएका थिए है, अथवा साथ दिए। ल, ख नम्बरको इन्ट्राओकुलर लेन्स भन्नाले के बुझिन्छ भन्दाखेरि अब हामीले अनुच्छेदमा त पढिसकेका छौँ हैन। इन्ट्राओकुलर लेन्स भन्नाले चाहिँ के बुझिन्छ त भन्दाखेरि जुन चाहिँ मोतीबिन्दुका कारण काम नलाग्ने भएको प्राकृत लेन्सको ठाउँमा चाहिँ प्रत्यारोपण गरिने कृत्रिम लेन्स हो यो हैन, यसरी चाहिँ बुझिन्छ है त इन्ट्राओकुलर लेन्स। त्यसै गरी यो चाहिँ इन्ट्राओकुलर लेन्स भनेको चाहिँ आँखाको जुन शल्यक्रिया गर्ने एकदम नयाँ उपचार पद्धति विधि पनि हो हैन। त्यसपछि चाहिँ यो बिरामीको आँखामा चाहिँ लगाइन्छ अनि बिरामीहरू चाहिँ यो लगाए पश्चात आफ्नै आँखाबाट चाहिँ संसार देख्न सक्छन् भनेर चाहिँ हामीले इन्ट्राओकुलर लेन्सलाई बुझ्नु पर्यो है। अनि ग नम्बरको प्रश्न, शल्यक्रियापछि बिरामीहरूले कसरी आफ्नै आँखाबाट संसार देख्न सक्छन् भन्दाखेरि शल्यक्रियापछि इन्ट्राओकुलर लेन्सको प्रयोग अथवा इन्ट्राओकुलर लेन्स चाहिँ बिरामीको आँखामा राखे पश्चात चाहिँ बिरामीहरूले आफ्नै आँखाबाट संसार देख्न सक्छन् है। घ नम्बरमा रहेको छ तिलगङ्गा आँखा केन्द्रको स्थापना कहिले भयो त? तिलगङ्गा आँखा केन्द्रको स्थापना भनेको चाहिँ विक्रम सम्वत 2051 सालमा भयो है, भएको थियो। अब ङ नम्बरको प्रश्न, विश्वको अधिकांश मुलुकले रुइतेक्टोमीको प्रयोग गर्नुको कारण के हो त भन्दाखेरि यो विश्वको अधिकांश देशहरूले चाहिँ रुइतेक्टोमीको प्रयोग गर्नुको कारण चाहिँ के हो त भन्दाखेरि यो रुइतेक्टोमी भनेको चाहिँ सन्दुक रुइतले पत्ता लगाएको जुन आँखाको उपचार सम्बन्धी विशेष प्रविधि हो, जुन चाहिँ प्रविधि विश्वमा नै एकदमै सर्वसुलभ है, त्यसपछि भरपर्दो, सुविधा सम्पन्न, एकदमै सजिलो र सस्तो रहेको कारणले गर्दा चाहिँ विश्वका अधिकांश मुलुकले चाहिँ रुइतेक्टोमीको चाहिँ प्रयोग गरिरहेका छन् है। ल, हामीले 11 नम्बरको प्रश्न पनि गरिसकेका छौँ। अब 12 नम्बरको प्रश्नतर्फ लागौँ। ल, 12 नम्बरको प्रश्नले चाहिँ के भन्छ भन्दाखेरि पाठको 11 अनुच्छेद मौन पठन गर्नुहोस् भनेको चाहिँ एकदमै चुपचापसँग पढ्ने र चारवटा मुख्य बुँदा टिपी एक तृतीयांशमा सारांश लेख्नुहोस् भनेको छ। अब यहाँ चाहिँ म 11औं अनुच्छेदको केही चारवटा मुख्य मुख्य बुँदाहरूलाई पढ्छु है त। सन्दुक रुइतले आफ्नो उपचार पद्धतिले 1 लाख भन्दा बढी सफल शल्यक्रिया गरेका। अनि दोस्रो, विभिन्न व्यक्तिको सहयोगमा रुइतेक्टोमी उपचार पद्धति प्रारम्भ भएको। अनि तेस्रो, संसारभर गुणस्तरीय र प्रशंसनीय बन्दै 80 मुलुकमा यो प्रविधि प्रयोग भएको है, यो प्रविधि प्रयोग भएको। र चौथो अथवा अन्तिम चारवटामा अन्तिममै विश्वका विभिन्न सञ्चार माध्यमले रुइतको प्रविधिको प्रचार प्रसार गरिरहेका। यसरी चाहिँ चारवटा बुँदा हामीले टिप्नु पर्यो है। अब सारांश लेख्नुपर्ने जुन चाहिँ एक तृतीयांशमा है। अब यसलाई चाहिँ कसरी लेख्ने त भन्ने कुरा चाहिँ रुइतको विश्व प्रसिद्ध उपचार पद्धति भनेर शीर्षक दिने। त्यसपछि सन्दुक रुइतले चाहिँ विभिन्न व्यक्तिको सहयोगमा प्रारम्भ गरेको रुइतेक्टोमी प्रविधिका माध्यमबाट 1 लाख भन्दा बढी बिरामीको शल्यक्रिया गरेका छन्। संसारभरका 80 मुलुकमा प्रयोग भएको यो प्रविधि गुणस्तरीय र प्रशंसनीय भएको विश्वका विभिन्न सञ्चार माध्यमले प्रचार प्रसार गरिरहेका छन्। यो प्रविधि रुइतले संसारभरका डाक्टरलाई सिकाएका छन् भने पछाडि हामीले यहाँ तीनवटा वाक्यमा लेख्यौँ है, जुन चाहिँ हामीले चारवटा बुँदा टिप्नु पर्यो, त्यसलाई एक तृतीयांशमा लेखिसक्नु पर्यो सारांशको रूपमा है। र अनुच्छेदको शब्द संख्या भनेको चाहिँ 133वटा छ हैन, अपेक्षित शब्द संख्या भनेको 44वटा अनि सारांशको शब्द संख्या भनेको चाहिँ 42वटा, एक तृतीयांश है, यसरी लेख्नु पर्यो। र अब यसपछि म 13 नम्बरको प्रश्न गराउँछु है त। 13 नम्बरको प्रश्न चाहिँ के रहेको छ त भन्दाखेरि तलको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भन्ने रहेको छ। सुरुमा हामी अनुच्छेद पढौँ, त्यसपछि यसको उत्तर पनि दिने प्रयास गरौँ है त। अनुच्छेदलाई के भन्छ हेरौँ त, यहाँदेखि यहाँसम्म हो। साँघुको छेउमै पुगेपछि त्यसको आकार स्पष्ट भयो। यस्तो साँघु मैले कहिले कतै देखेको थिएन। मासतिर दुईवटा र तलतिर तीनवटा फलामका अहिले नै चुडिएला जस्ता डोरीहरू खोलाको वारिपारी बाँधिएका थिए र तलतिर डोरीमाथि फलेकहरू तेर्सो पारेर अल्झाएका थिए। माथिका डोरीबाट तारहरू तलका डोरीहरूसम्म जोल्टिएका थिए। तल बुढी गङ्गा बेतोडसित लहरहरू छर्दै र नाच्दै फिजैफिज काटेर उर्लिरहेको थियो। 7-8 फुट जति त ठाउँ ठाउँबाट फलेकै गायब थिए। डोरी चुडिएर मात्र होइन, फलेक भाँचिएर वा उक्किएर एकै निमेषमा तल च्यापुले उर्लन्दो छालमा आफूलाई जोत्न सक्थ्यो। यस्तो उपक्रमबाट मान्छे हिँड्न सक्छ भन्ने सम्झँदा मेरो हंसले ठाउँ छोड्यो। यो एउटा अनुच्छेद भयो हैन। अब यहाँ हाम्रो प्रश्नहरू छ ल। प्रश्नहरू हाम्रो कमा हेरौँ त, साँघुका आकार प्रकार कस्तो थियो है। साँघु भनेको चाहिँ यो विशेष गरी पहाडी क्षेत्रतिर खोल्सा हैन, खोलाहरू तर्नका लागि चाहिँ कसरी भन्दाखेरि बिचमा काठ राखेर वरिपरि चाहिँ तारहरूले चाहिँ एउटा वारीबाट अथवा पारीबाट वारी आउनु अथवा वारीबाट पारी जानको लागि चाहिँ यो साँघु भनेको चाहिँ पुल है, काठको पुल त्यसरी बनाएको हुन्छ। अब यहाँ चाहिँ हाम्रो अनुच्छेद अनुसार चाहिँ साँघुको आकार प्रकार चाहिँ कस्तो थियो त भन्दाखेरि मास्तिरबाट दुईवटा र तलतिरबाट चाहिँ तीनवटा फलामका चाहिँ अहिले नै चुडेला जस्ता हैन डोरीहरू चाहिँ खोलाको वारिपारी बाँधिएका थिए।
अनि तलतिर डोरीहरूमाथि फलेकहरू तेर्सो पारेर अल्झाएका थिए र माथिका डोरीहरूबाट चाहिँ तारहरू तलका डोरीहरूसम्म चाहिँ जोल्टिएका थिए। यस्तो प्रकारको चाहिँ थियो है साँघुको आकार प्रकार। अब अर्को ख नम्बरमा हेरौँ त बुढी गङ्गा कसरी उर्लिरहेको थियो त भन्दाखेरि, बुढी गङ्गा भनेको चाहिँ कसरी उर्लिरहेको थियो त भन्दाखेरि यो बेजोडसित चाहिँ लहरहरू छर्दै है र नाच्दै फिजै फिज काटेर चाहिँ उर्लिरहेको थियो। त्यसपछि गमा साँघुमा फल्याक र डोरीको अवस्था कस्तो थियो त? ल हेरौँ है त, साँघुमा फल्याक र डोरीको अवस्था कस्तो थियो त भन्दाखेरि साँघुमा चाहिँ जुन फलेकहरू तेर्सो पारेर अल्झाएका थिए हैन डोरीमाथि, अनि डोरीहरूबाट तारहरू चाहिँ तलका डोरीहरूसम्म चाहिँ जोल्टिएका थिए। यस्तो अवस्थामा चाहिँ छ है। अब त्यसै गरी अर्को प्रश्न ल, अर्को प्रश्न भनेको चाहिँ लेखकको हंसले किन ठाउँ छोड्यो? ल, लेखकको हंसले किन ठाउँ छोड्यो त भन्दाखेरि यस्तो प्रकारको है, हामीले यहाँ माथि पढ्यौँ नि कस्तो प्रकारको साँघु अथवा कसरी चाहिँ त्यहाँबाट मान्छेहरू तर्दा रहेछन् हैन, यस्तोबाट नि मान्छेहरू जान सक्छन्, ओहोर दोहोर गर्न सक्छन् भन्ने यस्तो उपक्रमबाट मान्छे अथवा यस्तो साँघुबाट पनि मान्छे हिँड्न सक्ने रहेछ है भन्ने सम्झँदा चाहिँ लेखकको हंसले ठाउँ छोड्यो। यो कुरा चाहिँ हामीले बिर्सनु भएन। ग नम्बरमा साँघु र निमेष शब्दको अर्थ लेख्नुहोस् भनेको छ, यसलाई चाहिँ म लेखिदिन्छु है। अब यहाँ चाहिँ साँघु भनेको चाहिँ है, साँघु भनेको चाहिँ यो काठको पुल है, जुन चाहिँ काठको पुलमा चाहिँ के हुन्छ त भन्दाखेरि काठको फल्याक, फलाम, तारहरूले चाहिँ जोडेर बनाएको हुन्छ है। अर्को निमेष भनेको चाहिँ अब के हो त भन्दाखेरि ओके, हामीले चाहिँ यसरी यहाँ केही पढाइ र बोलाइका अभ्यासहरू गरिसकेका छौँ है। र अब आउने भिडियोमा चाहिँ हामी लेखाइको अभ्यासहरू गर्नेछौँ। लेखाइमा प्रश्नको उत्तर लेख्ने, त्यसपछि व्याख्या गर्ने हैन, सप्रसङ्ग व्याख्या गर्ने लगायत विवेचना गर्ने लगायतका धेरै लेखाइ सम्बन्धी अभ्यासहरू गर्नेछौँ। र आजको यो भिडियो यति नै। अर्को भिडियोमा फेरि पनि हाम्रो भेट हुने नै छ। तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्ते।